तिलबहादुरका आमा छोरालाई गाउँलेले निकालेको त्यो क्षण, पशुपति आर्यघाटमा माग्न बसेको त्यो क्षण र आज बालगृह सञ्चालन गर्दै गर्दाको यो अवस्थासम्मको भिडियो सामग्री हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ।
आमा, बुवा, म यो गाउँ छोडेर जाँदैछु। म जान्छु आमा।
म मरेर जाँदा पनि मेरो एउटा केही नाम चाहिँ रहोस् नेपालमा। म नेपालीको छोरो हो।
सामाजिक कार्यमा निरन्तर लागिरहेका तिल बहादुर कार्कीले अचानक आफू मरेको खबर सुने।
पुनर्जन्म भएर
पुनर्जन्म कहिले भयो तपाईँको?
मेरो 65 67मा म गाउँ गएँ। नेपाल सरकारको अहिलेसम्म अपाङ्ग भत्ता खाएको पनि छुइनँ र मलाई दिएको पनि छैन। दुःख त जति दुःख पाइयो, 25 वर्ष त सडक पेटीमै बसियो नि। एकातिर आमाको माया पाइएन, एकातिर 15-16 वर्षको जवानीमा आफूले भनेका चिजहरू लगाउन पाइएन होला। जति सुख भए पनि जे भए पनि दुःख कहिले पनि त्यो चाहिँ मरेर जाँदा मात्रै बिर्सिँदो रहेछ, किनभने दुःख दुःख नै हुन्छ। जग्गाको भाडा तिर्न सकिँदैन, जग्गा धनीले मेरो जग्गा खाली गरिदियो भने कहाँ लाने यी बच्चाहरू? सडकमा जाने अवस्था हुन्छन्। मैले धर्म गर्दा गर्दै पाप हुने अवस्था हुन्छ। हामी अपाङ्ग भएका व्यक्तिहरू खुबी छ, कला छ, कला देखाउन पाउँदैनौँ कि।
तिल बहादुर कार्की आज यो ठाउँसम्म आइपुग्नको लागि सोचे जस्तो सजिलो छैन। अनेकौँ कठिनाइहरू, अनेकौँ बाधा व्यवधानहरू पार गरेर आज यो ठाउँसम्म आइपुग्नु भएको छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, सुनौलो खबर मार्फत आज हामी तपाईहरुमाझ यस्तो व्यक्तिको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ जो आफै अपाङ्ग भएर पनि विगत 13 वर्षदेखि सामाजिक कार्य गर्दै आइरहेका छन्। उनी हुन् संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिल बहादुर कार्की।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, आज सुनौलो खबर मार्फत तपाईँहरूमाझ एक प्रेरणादायी र उदाहरणीय भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो प्रेरणादायी भिडियो सामग्री हो तिल बहादुर कार्कीको। दर्शकवृन्दहरू, 2029 सालमा पाँचथरमा जन्मिनुभएका तिल बहादुर कार्कीले विगत 13 वर्षदेखि संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने संस्था चलाउँदै आइरहनु भएको छ, जहाँ 48 जना बालबालिकाहरू रहेका छन्।
तिल बहादुर कार्की जन्म 2029 साल असार 10 गते पाँचथरको सरङ डाँडामा।
मेरो घर पूर्व पाँचथर सरङडाँडा वार्ड नम्बर 4, म 29मा जन्मेको हो, 2029 सालमा जन्मेको हो।
2029 सालमा जन्मेका कार्की जन्मिँदै अपाङ्ग भएर जन्मिए।
मेरो दाइ सपाङ्ग जन्मियो र म जन्मेपछि मेरो आमाको कोखबाट म अपाङ्ग जन्मेपछि मेरो 6वटा औँला छ, 24वटा औँला। अनि अपाङ्ग जन्मेपछि गाउँलेले चाहिँ अलच्छिनले यस्तो बोक्सी आइमेले, अलच्छिन आइमेले यस्तो अपाङ्ग छोरो जन्माई, यसलाई गाउँबाट खेद्नुपर्छ, यो छोरा र आमालाई गाउँबाटै लखाउनुपर्छ, हाम्रा छोराछोरी त्यस्ता हुन्छन्, हाम्रा नातिहरू त्यस्ता हुन्छन्, हामीलाई त्यस्तो रोग सर्छ भनेपछि।
तिल बहादुर कार्की जो आफै अपाङ्ग हुनुहुन्छ र 48 जना बेसहारा बालबालिकाहरूलाई संरक्षण दिँदै आइरहनु भएको छ।
अपाङ्ग भएर जन्मिएकै कारणले गर्दाखेरि उनले जिन्दगीमा धेरै दुःख भोग्नु पर्यो। समाजका व्यक्तिहरूबाट धेरै अपहेलना र दुर्व्यवहार खेप्नु पर्यो। तिलबहादुरले मात्र नभई तिलबहादुरकी आमाले समेत धेरै दुःख पीडा भोग्नु पर्यो।
तिलबहादुरका आमा छोरालाई गाउँलेले निकालेको त्यो क्षण, पशुपति आर्यघाटमा माग्न बसेको त्यो क्षण र आज बालगृह सञ्चालन गर्दै गर्दाको यो अवस्थासम्मको भिडियो सामग्री हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ।
तिलबहादुर जन्मेदेखि नै तिलबहादुरका आमा र छोरालाई समाजले छिछि र दूरदूर गर्न थाले। समाजले दानवरूपी व्यवहार गर्न थाले। स्कुल जाँदाखेरि साथीभाइले होस् या घर बस्दाखेरि छरछिमेकले उनलाई कहिले पनि मानवको दृष्टिले हेरेनन्। तिल बहादुर कार्कीको 24वटा औँला छन्। 24वटा औँला भएको मान्छे अलच्छिना हुन्छ भनेर उनलाई साथीभाइ र समाजले दुर्व्यवहार गर्ने गर्थे।
यो सचिवको छोरो डल्ले कस्तो अलच्छिनी जन्मेको छ, के गर्ने हौ साथीहरू?
हो त नि, त्यो त साँच्चै अलच्छिनी छ त, अलच्छिनी भएको छ, त्यसलाई के गर्नुपर्छ त?
ओए सुन न, म पनि खेल्छु ल। आइया।
हात खुट्टामा 6-6वटा अम्ला भएको मान्छे, 24वटा अम्ला भएको मान्छे, पहिले अलक्षिण छन् भनेर मलाई गाउँबाट निकाल्थे भने, मेरो आमा र मलाई गाउँबाट खेद्थे भने, अहिले त म 24 औले मान्छे लक्की रहेछु नि त, भाग्यमानी रहेछु नि त।
परिवारमा तिल बहादुर, तिलबहादुरकी आमा, उनको बुवा र उनका दाइ थिए। तिलबहादुरका बुवा त्यतिखेर सदरमुकाममा काम गर्दथे भने तिलबहादुरको दाइ होस्टेलमा पढ्न बस्दथे।
आजदेखि डल्लु यो गाउँबाट बाहिर हट्ने निर्णय गरियो। ताली बजाएर समर्थन गरिदिनुको लागि म अनुरोध गर्दछु।
यस्तै अनेकौं दुःख पीडा र समाज र साथीभाइको दुर्व्यवहार सहन नसकेर 9 वर्षको उमेरमा 2038 सालमा घर छोड्न बाध्य भए तिल बहादुर कार्की।
यता आमाको पीडा एकातिर, अर्को मलाई पीडा भएपछि बरु म मरेँ भने मेरो आमालाई के होस्, बरु मेरो आमाको लागि भए पनि म मर्छु, अर्को जिनीमा आउँछु भनेर म चाहिँ हिँडेको हो। म त्यसरी नै हिँडेको।
आमा, बुवा, म यो गाउँ छोडेर जाँदैछु। म जान्छु आमा।
घरबाट हिँड्दाखेरि मेरो खुकुरी बोरा अहिले पनि छ, झोला कम्बल सबै छ, म मर्दा मात्रै जान्छ। र मैले त्यसरी हिँड्दाखेरि म बाटोबाट बिकको त्यो बोतलहरू पनि छ मसँग, मेटासी अब त्यो उडोस मार्ने दबाईको बोतलहरू पनि छ। मैले बाटोबाट खाँदै हिँड्थेँ, म बाटोबाट ढुङ्गाको चेपमा सुत्दै हिँड्ने। अब कति ठाउँमा खाना दिन्थेँ, कति ठाउँमा दिँदैन थिएँ। मलाई 2.5 महिना जति, 2 महिना जति लाग्यो मलाई झापा आउनलाई।
हजुर।
त्यहाँ म जन्मेको ठाउँ पाँच तरबाट म घिर्सिँदै घिर्सिँदै हिँड्दै हिँड्दै आएर, अनि त्यतिखेर काठमाडौँ भन्दैन थिएँ, नेपाल भन्थे, राजा गाउँ भन्थे। त्यो बेलामा म 38 सालको कुरोमा महिनामा एउटा गाडी आउँथ्यो, निशाना यात्रु भन्ने गाडी आउँथ्यो पूर्व काँकरीभित्रबाट। मैले हुटमा चढेर आएर त्यो हुटको जुन पाल तिरपाल राख्ने एउटा बक्सा हुन्छ ड्राइभरदेखि माथि, तपाईँहरूलाई थाहा छ होला, त्यसमा चाहिँ भित्र पसेर त्यहाँबाट आएर रत्नपारमा आएर रत्नपारमा ओर्लिएर त्यहाँबाट म पशुपति आर्यघाटमा आएको, त्यसरी आएको।
हजुर।
त्यहीँबाट अनि मैले माग्न नै सुरुवात गरेँ। त्यही बेलामा गौशाला वडा प्रहरी कार्यालय पनि चौकी पनि उद्घाटन थियो, जुन म आएकै दिन त्यहाँ लड्डु सड्डु पनि दिएँ, यताउता गरेँ, त्यहाँ ऊ भएको थियो, उद्घाटन रहेछ त्यो।
तिल बहादुर कार्कीले घर छोडे लगतै उनकी आमाले पनि गाउँले र समाजको दुर्व्यवहार सहन नसकेर घर छाड्न बाध्य भइन्।
पञ्चायतज्यू, त्यो त साह्रै अलक्षिणी छ, त्यसलाई त गाउँमै मिलेर सिस्नो पानी डामेर डाँडा कटाउनुपर्छ।
म हिँडेपछि मेरो आमा पनि बस्नु भएन, माइतीमै गएर बस्नुभएछ।
त्यस पछाडि सुरु भयो तिलबहादुरको काठमाडौँको यात्रा। 9 वर्षको उमेरमा घर छाडेका तिल बहादुर कार्कीलाई काठमाडौँ बिरानो र नौलो थियो। न त उनको कुनै आफन्त थिए, न त कोही चिने जानेको व्यक्ति। त्यतिखेरको समयमा उनी पशुपतिमा माग्न बसे। मागेरै जीविकोपार्जन गर्न थाले उनले। काठमाडौँमा बाँच्न पनि उनलाई त्यति सजिलो भएन। तिल बहादुर कार्कीले मागेरै पशुपतिको एउटा जङ्गलमा खाल्डो खनेर लाखौँ रुपियाँ जम्मा गरे। पछि उनले त्यो रकम प्रहरीको रोहबरमा निकाले।
म चाहिँ सुरुवात माग्दै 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 गरेर मैले गौशाला जङ्गलमा पैसाहरू राख्ने ऊ गरेँ, तर 3.75 लाख जति पैसा कुहियो, कागजको नोट जति चान्चुने पैसा। अब माग्नेलाई कति दिन्थेँ भन्दाखेरि गाई भएको पैसा दिन्थेँ, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुका मोर यस्ता पैसाहरू दिन्थेँ। म दिनमा 60देखि 70 हजारसम्म पसलले धाउँथेँ।
त्यही पनि।
बिहान 4 बजी उठ्थेँ, बिहान 4 बजी पश्चिमपट्टिको गेटको म मोबाइलद्वारमा बस्थेँ। म पश्चिमपट्टिको गेटमा चाहिँ बस्थेँ म, त्यो पश्चिमपट्टिको गेटमा। त्यहाँ 4 बजीदेखि 7 बजी त्यहाँ बस्थेँ भने अरू बेला 7 बजीदेखि 8 9 10 बजी म प्रत्येक पसल पसलमा गाई भएको पैसा 5 पैसा 10 पैसा त्यस्तै माग्दै हिँड्थेँ म। किनभने त्यसरी माग्दै माग्दै हिँड्दा कहिले मेरो ठमेल हुन्थ्यो, कहिले बौद्ध हुन्थ्यो, कहिले मलाई नचिन्ने कसैले पनि छैनन्। अब कहिले अब सडकपेटीदेखि लिएर सबै चिन्छन् मलाई, स्वयम्भू हुन्थ्यो। त्यस्तै गरेर यात्राहरू गर्दाखेरि बेलुका चाहिँ त्यहीँ आउँथेँ म।
त्यसपछि सुरु भयो उनको सामाजिक कार्य।
2064 सालमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र नामक संस्था खोली उनले सामाजिक कार्य सुरु गरे। हाल उनको संस्थामा 48 जना बालबालिका रहेका छन्। ती 48 जना बालबालिकालाई संरक्षण दिनुको साथै पालन पोषण गरी शिक्षा समेत दिइरहेका छन्।
जो आज सडकमा भएका नानी बाबुहरू भोकभोकै अवस्थामा थिए, खान नपाएका नानी बाबुहरूलाई आज बाबुको भूमिका अनि आमाको भूमिका दुवै मिलाएर राखेको अवस्थामा चाहिँ आज दर्शकहरूले माया गर्नुभएको छ।
यी 48 जनाको अभिभावक हुन पाउँदा उनी आफूले आफूलाई धेरै नै भाग्यमानी ठान्छन्। सामाजिक कार्यमा निरन्तर लागिरहेका तिल बहादुर कार्कीले अचानक आफू मरेको खबर सुने। यति मात्र होइन दर्शकवृन्दहरू, वर्षौंसम्म पनि तिलबहादुरको अत्तो पत्तो नहुँदाखेरि उनको परिवारले 2063 सालमा उनी मरेको भनी काजक्रिया समेत गरिसकेछन्।
3-4 वर्ष 4-5 वर्ष अगाडि चाहिँ मेरो बाबुआमाले मऱ्यो भने क्रियाकाज गरिसकेको छ।
2066 सालमा विभिन्न सञ्चार माध्यममा उनको अन्तर्वार्ता आइसके पछाडि उनलाई उनको बुवा र दाइले काठमाडौँमा लिन आएछन्।
जब कान्तिपुर हरेक अब टेलिभिजनमा हरेक उसमा ल्याउनु भयो, पत्र पत्रिकामा ल्याएपछि मेरो बाबाले मेरो छोरो जिउँदै रहेछ भनेको थाहा पाउनु भयो।
करिब 28 वर्षपछि उनी आफ्नो परिवारलाई भेट्न गए। त्यतिखेर उनको परिवार पाँचथरबाट मोरङमा बसाइ सरिसकेका थिए। 2042 सालमा तिलबहादुरका परिवार मोरङमा बसाइ सरेका रहेछन्।
छोरो पनि छैन, अब बुढी पनि छैन, अब के गर्ने यहाँ बस्ने भनेपछि मेरो बुवाले चाहिँ यो जग्गा सग्गा सबै बेचेर 42 सालमा तल मरङ झर्नु भएको रहेछ कोर्लाबारी।
अहिले हुनुहुन्छ बुवा मम्मीहरू हुनुहुन्छ, भेटघाट हुन्छ?
अहिले हुनुहुन्छ, अहिले 75 वर्षको हुनुहुन्छ। भेटघाट फोनमा हुन्छ, भेटघाट पनि छौँ हामी।
परिवारलाई भेट्न घर गएका तिल बहादुर कार्कीले पुनर्जन्म पाए।
उहाँहरूले त मऱ्यो भने क्रियाकाज गरिवरी फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोएर घ्याम्पा फुटाएर निस्केको मान्छे पुनर्जन्म भएर।
पुनर्जन्म कहिले भयो तपाईँको?
मेरो 65 67मा म गाउँ गएँ।
आफ्नो आमा, दाई र बुवा छँदाखेरि घर छाडेका तिल बहादुर कार्की परिवारलाई भेट्न जाँदा उनीभन्दा मुनि 3 जना भाइ र 3 जना बहिनी जन्मिसकेका रहेछन्। हाल उनी काठमाडौँको गोकर्णमा अवस्थित संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई निरन्तर अगाडि बढाइरहेका छन्। उनले जीवनमा विभिन्न व्यक्ति, सङ्घ संस्थाबाट 700 भन्दा बढी सम्मान पत्र र अवार्डहरू पाइसकेका छन्। यसको साथै देश विदेशका विभिन्न कार्यक्रममा समेत उनी सहभागी भइसकेका छन्। अभिनयमा समेत पोख्त तिल बहादुर कार्कीले चलचित्र, टेलिचलचित्र, डकुमेन्ट्रीहरूमा समेत अभिनय गरिसकेका छन्।
अभिनयमा पनि तिल बहादुर कार्कीलाई चाहिँ रुचि हो?
मेरो जीवनमा फिल्म लाइनमा र मोडलमा अनि यसरी अब गीतको भिडियोहरूमा चाहिँ मलाई एकदम रुचि। मैले म मरेर जाँदा पनि मेरो एउटा केही नाम चाहिँ रहोस् नेपालमा, म नेपालीको छोरो हो होइन। त्यस कारणले गर्दाखेरि 48 वर्षको उमेरमा आज राष्ट्रिय गीतमा खेल्न पाउँदाखेरि, भूमिकाहरू निभाउन पाउँदाखेरि धेरै खुसी छु।
हालै मात्र एक राष्ट्रिय गीतमा उनले अभिनय गरेका छन्।
यो राष्ट्रिय गीत पहिलो रेकर्ड होला सायद, मेरो आत्माबाट नै भित्रीबाट मैले सम्झिराखेको छु कि जस म लक्की नै रहेछु, भाग्यमानी नै रहेछु। बिस्तारै बिस्तारै जाने हो हरेक ठाउँमा, अब जस्तै पाइला खुड्किला चढ्दै चढ्दै जाने हो। त्यस कारणले गर्दाखेरि अब हामी नेपाली हौँ भनेर राष्ट्रिय टोपी लगाएर, एउटा के अरे ढाकाको टोपी लगाएर, कोट लगाएर, दौरा सुरुवाल लगाएर हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्र पहिचानहरू चाहिँ चिनाउनुपर्छ।
सामाजिक कार्यको साथै आफूसँग भएको कला र क्षमतालाई समेत निरन्तरता दिने उनको सोचाइ छ।
हामी अपाङ्ग भएका व्यक्तिहरू खुबी छ, कला छ, कला देखाउन पाउँदैनौँ कि
सही हालै
र कला कहाँ देखाउने त, कसलाई देखाउने, कसलाई भन्ने त? अनि अब भन्न पनि सकिँदैन, कति त कलाहरू लुकेर बसेका हुन्छन् क्या।
हो नि।
हामी जस्तो मान्छेहरूको क्षमता छ नि त।
संस्थालाई आज यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि विभिन्न कलाकार, मिडिया, पत्रकार, विभिन्न सङ्घ संस्था लगायत देश विदेशमा रहेका सहयोगी दाताहरूको सहयोगबाट नै सम्भव भएको उनी बताउँछन्।
पत्रकारदेखि लगेर कलाकारदेखि लगेर सम्पूर्ण सबैजना, मिडियादेखि लगेर सबैजना मिल्यो भने मात्र त चल्ने हो नि सङ्घ संस्थाहरू।
हो
नभए एक्लोले एक हातले ताली बज्दैन, ताली त दुई हातले बज्ने हो।
हो,
एक थुकी सुकी त सय थुकी नदी भने जस्तो त्यसरी नै आज 13 वर्ष भयो यसरी नै चलाउँदै आइरहेको छौँ।
यहीँ सुरु गर्नुभएको 13 वर्ष भयो यही ठाउँमा,
होइन, यो यहाँ सुरु गर्नुभन्दा दर्ता चाहिँ शान्तिनगर, नयाँ बानेश्वर शान्तिनगरमा दर्ता गरेर त्यहीँ बसेर त्यहाँबाट फेरि हामी यता सर्यौँ कपनमा। अनि कपनमा वैशाख 12 गते 72 सालको भुइँचालोले घर ढल्यो, भाडामा लिएको थियौँ। त्यसपछि गएर त्यहाँ 6 महिना पालमा बसेर अनि यो जग्गा भाडामा लिएर अहिले यो सबैको, यसमा मेरो मात्रै होइन कि मैले अघि भनिसकेँ, आम पत्रकार कलाकारदेखि लगेर सङ्घ संस्था व्यक्ति लगायत सबै देश विदेशमा बस्ने सबैको भूमिका छ यसमा।
भनेपछि यो लिजमा लिएर चलाइरहनु भएको छ।
यो जग्गा भाडामा लिएर आज 14 कोठे भवन बनायौँ, लगभग 90 लाख खर्च भएको छ यहाँ।
कति तिर्नुपर्छ?
वर्षको 3 लाख रुपियाँ भाडा तिर्छौँ वर्षको, 6 रोपनीको। यसमा तरकारी खेती गरेको छौँ र यसरी नै यो चलिराखेको छ। र यो संस्थाले आगामी दिनमा अब अभियान यसरी चाल्दैछ कि अब 2-3 वर्षभित्रमा जग्गा किन्ने कोसिस गर्दैछ भनौँ संस्थाको नाममा जग्गा। अब सबै देश विदेशमा बस्ने सम्पूर्ण नेपालीदेखि लगेर कलाकारदेखि र मिडियादेखि र सबै टेलिभिजनदेखि लिएर अनलाइनदेखि लगेर सबैजना हातेमालो हुनु पऱ्यो। यी नानी बाबुहरूको लागि थाहै जग्गा भइदियो भने पक्कै हामीले शिलान्यासमा लेखेर यिनीहरूको एउटा घाँस बाँस कपास अनि बाँसको एउटा व्यवस्था गरिदिएर मात्रै हामी मर्छौँ भन्ने एउटा अठोट बोकेर हिँडेको छौँ। र जग्गाको भाडा तिर्न सकिँदैन, जग्गा धनीले मेरो जग्गा खाली गरिदियो भने कहाँ लाने यी बच्चाहरू? सडकमा जाने अवस्था हुन्छन्। मैले धर्म गर्दा गर्दै पाप हुने अवस्था हुन्छ। हामी जस्तो मान्छेलाई नेपाल सरकारले बजेट दिएको छैन, जसको पावर छ पहुँच छ त्यसले मात्रै पाएको छ।
दुःख लागेको छ।
एकदम दुःख लागेको छ। र म नेपाल सरकारको अहिलेसम्म अपाङ्ग भत्ता खाएको पनि छुइनँ र मलाई दिएको पनि छैन।
लिन नचाहनु भएको हो अथवा पहल नगर्नु भएको हो, के हो?
अब यस्तो टुइटुई हिँड्ने मान्छे के अपाङ्ग भन्ने कुरो पनि भयो र सरकारले दिएको पनि छैन। र हामी जस्तो मैले त पाइनँ पाइनँ ल ठिक छ, म त चित्त बुझाउँछु अब, तर अरूले पनि पाएका छैनन् नि त। अपाङ्ग भएका व्यक्तिहरू कति कुना कुनामा चाहिँ पढ्न पाएका छैनन्, कति कला देखाउनु। मैले जस्तै अघि भने यो मेरो एउटा त भाग्य कुरो हो। म एउटा 24 औले मान्छे अहिले भाग्य भने म हात खुट्टामा 6-6 वटा औँला भएको मान्छे।
आफू बाँचुन्जेल यिनै बालबालिकाको खुसी र भविष्यको लागि निरन्तर लागिरहने र यी बालबालिकाहरूलाई संरक्षण हुने गरी बस्ने बासको व्यवस्था गरेर मर्न पाए त्यसैमा खुसी र सन्तुष्ट मिल्ने उनी बताउँछन्।
दुःख त जति दुःख पाइयो, 25 वर्ष त सडक पेटीमै बसियो नि। एकातिर आमाको माया पाइएन, एकातिर 15-16 वर्षको जवानीमा आफूले भनेका चिजहरू लगाउन पाइएन होला, हो कि भन्नु न, हिँड्न पाइएन, डुल्न पाइएन, साथीभाइसँग रमाइलो गर्न पाइएन, त्यो त दुःखै छ। दुःख र जति सुख भए पनि, जे भए पनि दुःख कहिले पनि त्यो चाहिँ मरेर जाँदा मात्रै बिर्सिँदो रहेछ, किनभने दुःख दुःख नै हुन्छ।
हो दर्शकवृन्दहरू, यो कुनै चलचित्रको काल्पनिक कथावस्तु होइन, यो तिल बहादुर कार्कीको जीवनमा घटेको वास्तविक घटना हो। तिल बहादुर कार्की र संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै तिल बहादुर कार्की र संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हो दर्शकवृन्दहरू, मानिसको जिन्दगी पक्कै पनि सङ्घर्षशील छ। मानिसले सङ्घर्ष गर्न छोड्नु हुँदैन। आज हामीले तपाईँहरूमाझ तिल बहादुर कार्कीको यो भिडियो सामग्री देखायौँ। तिल बहादुर कार्की आज यो ठाउँसम्म आइपुग्नको लागि सोचे जस्तो सजिलो छैन। अनेकौँ कठिनाइहरू, अनेकौँ बाधा व्यवधानहरू पार गरेर आज यो ठाउँसम्म आइपुग्नु भएको छ। हामी हाम्रो तर्फबाट तिल बहादुर कार्कीलाई भित्री हृदयदेखि नै सलाम भन्न चाहन्छौँ। दर्शकवृन्दहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।